सेवा सुमुन्ना सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई केएचआर मिनी ब्लगमा स्वागत छ। साथीहरू, आज पनि अस्ति र हिजो जस्तै गरेर तपाईहरुलाई सुमयाङ भाइ र रेड रोजको चाहिँ प्रेम कथा सम्बन्धित पार्ट 3 लिएर आइसकेको छु। म आज चाहिँ तपाईहरुलाई डाइरेक्ट मेरो भिडियो बनाउने प्लेसबाट भिडियो बनाएर देखाउने छु, किनभने बाहिर एकदम धुलो सरीको हावा चलिरहेको भएको भएर म तपाईहरुलाई चाहिँ अलिकति सेफमा बसेर भिडियो बनाउँदैछु हैन। सो गाइस, बाँकी अब धेरै कुरा नगरौँ, भिडियोमा कन्टिन्यू गरौँ। सो गाइस, पार्ट 3 मा तपाईहरुलाई स्वागत छ हैन। तपाईहरुलाई चाहिँ योभन्दा अगाडि पार्ट 1 र पार्ट 2 मा चाहिँ कसरी भेट भयो, केसम्म भयो र कुराहरू सेयर भयो अनि भाइले चाहिँ अगाडि कसरी बढ्ने योजनाहरू प्लान सेट गरेकोहरू चाहिँ मैले सुनाइसकेको छु। र आजको भिडियोमा चाहिँ अब त्यही कुरा सेयर गर्दाखेरि पनि अब एउटा कुरा कस्तो भने छोरा मान्छे र छोरी मान्छेमा चाहिँ अलिकति यो त सामाजिक कल्चरमै भइसकेको छ शङ्का गर्ने हैन। सो साथीहरू, अलिकति यो भिडियोलाई हेरौँ है त।
सच्चा प्यार करने वाला लड़का ये तीन चीजें जरूर करेगा। नंबर 1, वो हमेशा आपको समझाएगा। नंबर 2, वो आपको वो चीजें करने से हमेशा मना करेगा जो उसे अच्छा नहीं लगता है। नंबर 3, वो हमेशा आपको दूसरे लड़कों से दूर रखेगा, क्योंकि एक लड़का एक लड़के को अच्छे से जानता है कि वो क्या चाहता है।
जो साथीहरू, यो भिडियोमा चाहिँ एकदम मन छुने खालको कुराहरू गरिरहेछ हैन। अनि सेयर हुने क्रममा चाहिँ अब एकअर्कामा चाहिँ अब फोनहरू र हैन सोसल मिडियाहरू सम्बन्धी पुगेछ हैन। अनि जस्तै भए पनि एउटा कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुहोस् हैन, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, छोरी मान्छेलाई पनि छोरा मान्छे आफ्नो भनिसकेपछि अरूसँग बोलेको मन पर्दैन र छोरा मान्छेलाई पनि आफ्नो गर्लफ्रेन्ड अथवा मिसेस जो कोहीलाई पनि हावाले छुँदाखेरि त हावालाई दुश्मन मान्ने सम्म हुन्छ भन्ने हैन। झन् केटाहरूले त कुरै नगरौँ हैन, किनभने छोरा मान्छे हो, छोरा मान्छेले बाहिरी आवरण कस्तो हुन्छ भनेर राम्रोसँग बुझ्या हुन्छ र उसलाई हरेक कुराहरूमा रोकटोक गर्छ हैन। त्यो रोकटोक चाहिँ छोरी मान्छेको लागि चाहिँ बाधा अडचन भन्ने खालको चाहिँ एकदम सोच बनाएको हुन्छ हैन। अनि सो तपाईँ हामीलाई राम्रोसँग थाहा छँदैछ, ध्यान दिनुपर्छ त्यस्तो कुराहरूमा। अनि सोसल मिडियामा बोल्ने क्रममा चाहिँ अब एउटा फेसबुक भनौँ न, फेसबुकमा चाहिँ पुरानो कुराहरू अब च्याटलिस्टहरू हेर्ने अब क्रमहरू चलेछ हैन। अनि अब यो कुरा चाहिँ मलाई जे होस् भनौँ न, भाइले दाइ अलिकति यसलाई पनि सेयर गरौँ न भनेर मात्रै भनिरहेको छु है मैले, नत्र मैले चाहिँ सेयर नगरौँ भनेको कुराहरूलाई चाहिँ मैले सेयर गरेको छुइनँ। त्यो भएको भएर चाहिँ भाइले हेर्ने क्रममा चाहिँ पास्टमा अब बोलेको कुराहरू हैन। अनि भाइको चाहिँ फेरि कस्तो रहेछ भने जति हुनुभयो अगाडि भइसकेकोसँग चाहिँ अब त्यस्तो कुराहरू भाइको गर्लफ्रेन्डसँग चाहिँ कुराहरू भएको रहेन रहेछ, किनभने त्यो समयमा अलिकति सोसल मिडिया त्यस्तो एक्टिभेट थिएन हैन। त्यो नभइसकेपछि चाहिँ अनि भाइले चाहिँ गेमिङ आइडीहरू मात्रै बनाएर चलाएको रहेछ हैन। अनि भाइ भनेको चाहिँ अब एकदम अनलाइन गेमहरूमा चाहिँ इन्ट्रेस्टेड, अब गर्लफ्रेन्डले छोडिसकेपछि चाहिँ गेम खेलेर चाहिँ अब आफ्नो भनौँ न एक्लोपनलाई चाहिँ पुरा गर्ने रहेछ हैन। अनि त्यो भएको भएर चाहिँ भाइको चाहिँ त्यस्तो थिएन, तर अब गेमिङ आइडीहरू थियो। अनि भाइलाई एक त फेरि कस्तो भने फेसबुकमा चाहिँ त्यस्तो मन पनि नपर्ने टाइपको हैन, अनि खासै युज नगर्ने खालको स्वभाव। रिसेन्टली अहिले पनि त्यस्तै छ भाइलाई, त्यो फेसबुक भन्ने चिज चाहिँ एकदम निड भन्ने नै छैन हैन, अनि देखिरहेको हुन्छौँ हामीले। अनि सो अब रेड रोजको चाहिँ च्याटलिस्टहरू चाहिँ चेक गर्ने क्रममा चाहिँ अब धेरैजनासँग बोलेको थिएछ हैन, अनि बोली पनि रहेछ। अनि उसलाई चाहिँ अलिकति त्यहाँनिर चाहिँ अब रोकछेक गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ रेड रोजलाई पचेन छ है। अब सिधै भनौँ न, पचेन। छोरा मान्छेले किन त्यस्तो गर्छ भने जब आफ्नो ठानिसकेपछि अलिकति रोकटोक हुन्छ हैन, रोकछेक चाहिँ हुन्छै हुन्छ,
पति अपनी पत्नी पर पाबंदियां कब लगाता है पता है? जब पति पत्नी को जान से भी ज्यादा प्यार करता है, वरना उसको क्या जरूरत है खुद को तकलीफ देने की और अपनी बीबी को रोकने टोकने की। तुम यहाँ मत जाओ, वहां मत जाओ, ऐसा मत करो, वैसा मत करो। पति आपको रोकता है इसलिए क्योंकि पति समाज की गंदी नजर से वाकिफ है। उसे पता है लोग उसकी बीबी के बारे में क्या क्या बोल सकते हैं और वह अपनी बीबी की बेइज्जती सहन नहीं कर सकता। इसीलिए आप पर रोक लगाता है, आपको रोकता है ताकि आप पर समाज लांछन ना लगाए। इसलिए अपने पति की इज्जत कीजिए और उसको समझ।
अलिकति रोकछेक चाहिँ हुन्छै हुन्छ र छोरी मान्छेले पनि गरिरहेको हुन्छ क्या रोकछेक। अनि त्यो भन्दाखेरि चाहिँ एउटा कुरा कस्तो भने उसलाई किचकिच गरे जस्तो हैन, रोकछेक गरेर अब गरे जस्तो भएछ। अब त्यहाँबाट सुरु भयो भाइको र रेड रोजको चाहिँ टक्सिक रिलेसनसिप है। टक्सिक रिलेसनसिप चाहिँ त्यहाँबाट सुरु भइसकेपछि चाहिँ तर भाइले अन्डरस्ट्यान्ड गरेछ। कतिजनालाई त आफूले रिप्लाई दिएर पनि डिस्कस पनि भएछ हैन। तर डिस्कस हुँदाखेरि पनि त्यहाँनिर चाहिँ एउटा कुरा के भयो भने रेड रोजले चाहिँ उल्टै भाइलाई नै अलिकति नराम्रो तरिकाले सोचेछ। थर्ड पर्सनको सपोर्टमा चाहिँ भाइसँग नै अझै डिस्कस गर्थेछ क्या थर्ड पर्सनको। अनि अब कस्तो हुन्छ भने बेस्टु है, जुन कुरा चाहिँ भाइले चाहिँ बेस्टु भन्ने शब्द उसलाई मनै पर्दैन र उसले पनि अहिलेसम्म बनाएको रहेन रहेछ। भाइको विगतको दिनहरूमा, गएको दिनहरूमा चाहिँ बेस्टु एउटा सेन्टेन्सले चाहिँ साथीहरूको देखेर भाइलाई त्यो कुराबाट चाहिँ, त्यो शब्दबाट चाहिँ इरिटेट रहेछ। अनि रेड रोजको चाहिँ बेस्टु भन्ने रहेछ क्या फेरि। अनि होला अब जस भनौँ न रेड रोजलाई पनि भाइको भनाइअनुसार चाहिँ रेड रोजलाई कुनै समयमा त्यो साथीले सहयोग गरेको थियो हैन, एकदम हेल्प गरेको थियो जुन बेला साह्रो गाह्रो पर्दा। अनि त्यसपछि बेस्टु भइसकेछ हैन। तर पास्टमा जे थियो क्या हैन, पास्टमा जे थियो फ्युचरमा अब कसैसँग रिलेसनमा बसिन्छ र कसैलाई त्यो शब्द मन पर्दैन भने त्यो कामै नगर्ने क्या, त्यो बोल्दै नबोल्ने क्या, यो चाहिँ म पनि भन्छु हैन। अनि भाइको चाहिँ त्यस्तो केही रहेन रहेछ। अनि त्यस्तो कुराहरू चाहिँ जस रेड रोजको चाहिँ भेटिसकेपछि रेड रोजलाई चाहिँ सम्झाएछ। सम्झाउने क्रममा चाहिँ अलिकति रेड रोजले चाहिँ थर्ड पर्सनको सपोर्ट लिएर उल्टै अब भाइसँग चाहिँ डिस्कस पर्थेछ हैन। एउटा कुरा तपाईँ हामीले यो कुरा जानौँ कि जब कि त रिलेसनमा बसिन्छ भने कहिले पनि थर्ड पर्सनको सपोर्ट नलिनु होला हैन, सुरुवाती होस् चाहे लास्ट होस् हैन। यो चाहिँ मेरो पनि भोगाइ छ, थर्ड पर्सनको सपोर्ट लिँदा के हुन्छ, थर्ड पर्सनको सपोर्ट नलिँदा के हुन्छ भन्ने कुरा चाहिँ मेरो पनि लाइफमा एक्सपिरियन्स छ केही कुराहरू। तर भाइको लाइफमा चाहिँ त्यो भइसकेपछि चाहिँ अब टक्सिक रिलेसनसिप सुरु भइसक्यो है। तर पनि भाइले चाहिँ के सोचेछ भने ल ठिकै छ, अब दुवैजना तिमीले पनि नचला कि एउटै चलाम कि चलाउँदै नचलाम, त्योभन्दा पनि त्यो दुइटै कुरालाई अस्वीकार्य छ है। फेरि एकअर्कामा कुराहरू सेयर सबै थोक भइसकेपछि फेरि कस्तो भने अब आइडीहरू पनि बोल्दै गएछ, नयाँ एकाउन्ट भाइले पनि खोलेछ हैन। अनि बोल्ने क्रममा चाहिँ भाइसँग राम्रै भएछ र त्यस बिचमा पनि भाइले फेरि एकचोटि रेड रोजलाई चाहिँ भेट्न गएको बेला चाहिँ रेड रोजको चाहिँ फोन चाहिँ हैन, अनि अब भाइले पनि हेर्ने भएको कारणले चाहिँ अब भाइले हेर्ने क्रममा चाहिँ फेरि थर्ड पर्सन आएर जोइन भएछ हैन।
अनि त्यो मनमा एकदम पीडा बोकेर बसिरहेको रहेछ हैन। तर पनि अब केही भनेन त्यतिखेर। जब कि त अब त्यो नबोल्ने भनिसकेर चाहिँ अगाडि नै अगाडिकै कुराहरूबाट थर्ड पर्सनको कुराहरूले उनीहरूको बिच चाहिँ टक्सिक रिलेसन सुरु भइसक्दाखेरि फेरि मिल्ने क्रममा चाहिँ उनीहरूको एउटा बाचा कसम भएको रहेछ थर्ड पर्सनसँग नबोल्ने। तर भाइले नेक्स्ट टाइम पनि भेटिसकेपछि भाइ अलिकति टुटेछ क्या त्यहाँनिर। भाइ मन टुटाइ टुटाइ भए पनि भाइले चाहिँ एकदम टु बी कन्टिन्यू नै गरेछ आफ्नो रिलेसनलाई हैन। अनि भाइ र रेड रोजको चाहिँ एज डिफ्रेन्ट भनेको 5 वर्षको रहेछ हैन। अनि एज डिफ्रेन्टले पनि केही कुराहरूमा अलिकति हुन्छै हुन्छ क्या, फरक आउँछै आउँछ रिलेसनसिपमा। किनभने उसले केही कुराहरू जानेको हुन्छ क्या अलिकति अगाडि जन्मेकोले, पछाडिको जेनेरेसनलाई चाहिँ अलिकति सम्झाउँदाखेरि त्यो कुराहरू कतिपयमा लाग्दै लाग्दैन क्या। यहाँनिर थोरै त्यो कुराहरू चाहिँ इन्भल्भ भएको छ क्या यहाँनिर चाहिँ मैले देख्दाखेरि। सो साथीहरू, तपाईँहरूलाई आजको पार्ट कस्तो लाग्यो हैन, बाँकी पार्ट म अर्को भिडियोमा भन्ने नै छु। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला र नेक्स्ट पार्टको लागि म अर्को भिडियोमा लिएर आउने नै छु भन्दै।